कसैलाई चाहिँ होम आइसोलेसनमा थियौँ। यहाँ भनेको समयमा यहाँहरू दुःखमा परिरहेको बेलामा हामी कुलवंश समाजका दाजुभाइहरू यहाँहरू दुःखमा परिरहेको बेलामा, यहाँहरू रोइरहेको बेलामा हाम्रा पनि आत्माहरू रोइरहेको थियो, तर पनि हामी बाध्यता र विवशताको कारणले यहाँहरूको घर समक्ष आइपुग्न सकेनौँ। यसप्रति हामी कुलवंश समाज क्षमाप्रार्थी छौँ। ढिलै भए पनि यहाँहरूको आँगनमा आइपुग्ने हामीले जमर्को गऱ्यौँ। अब यो विश्वमा कोभिडको महामारी फैलिरहेको बेलामा ढिलै भए पनि आजसम्म बल्ल तल्ल गरेर यहाँहरूको माझमा आइपुगेका छौँ। यहाँहरूले गुनासो नराखिदिनको निम्ति हामी कुलवंश समाज यहाँहरूप्रति आग्रह गर्न चाहन्छौँ। र यो मन कुमार लक्सम्बाको मृत आत्माको चिर शान्तिको कामनाको निम्ति हामी सबैले एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र टाइम हेरिदिनको लागि केन्द्रीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
ल सुरु। समिति कुलवंशका र यो त्रि लक्सम बन्दु उद्धार कोष अन्तर्गत पनि रहेका सम्पूर्ण सदस्य मित्रहरू, यहाँ उपस्थित यहाँ सम्पूर्ण बन्धु दाजुभाइ, छोरा भतिजा, नाति नातिनी र दिदी बहिनीहरू, मूल कुरो के छ भने हामी अघि पनि यो कुरो आइसकेको छ। हामीले लगभग हाम्रो मनकुमारको देहान्तको समयमै हामीले यो जुन यो उद्धार कोषले जुन सहयोग गर्दै गरेको केही रकमहरू हस्तान्तरण गर्नुपर्ने थियो र त्यो परिस्थिति चाहिँ अलिकति त्यो समयमा यो एउटा कोभिड भन्ने रोग अथवा यो हैजाको कारणले गर्दाखेरि हामी जुट्न नसकेको स्थिति यहाँ साथीहरूले अघि यहाँहरूलाई सुनाइसक्नु भएको छ र त्यो कुरालाई म दोहोऱ्याउन चाहन्न। र अन्तत के छ भन्दाखेरि हामीले कुलवंश समाज अथवा त्रि लक्सम बन्दु उद्धार कोष यी दुईटै संस्थाहरू एउटै नै हुन् र हामीले नै सञ्चालन गरिरहेका छौँ र त्यो त्रि लक्सम बन्धुहरूबाट नै यो सञ्चालित हुन्छ र त्यहाँ यो कुलवंश अन्तर्गतका यो भातृ संस्था जस्तो हो यो एउटा यो त्रि लक्सम बन्दु उद्धार कोष भन्ने छ र कुलवंश भनेको एउटा संस्था त्यो चाहिँ परिचालित गर्ने अथवा त्यसले भेटाघाटा गराउने अथवा कहाँ कसरी बसेका छन् यी सम्पूर्ण कुरोहरू हामीलाई जानकारी गराउने र यसरी दुःख सुखमा भेट गराउने एउटा माध्यम पनि गर्दछ। र यहाँ मात्रै नभएर यहाँ हामी लगभग लगभग भ्याएसम्म हामी झापा, मोरङ, सुनसरी लगायत माथि इलामसम्म पनि पुग्छौँ हामी यसरी यो सञ्चालन गरेर। किन भन्दाखेरि हामी सबै दाजुभाइ नै हौँ। त्यहाँ माथितिर इलाममा बस्ने लोकताम बन्धुहरू पनि दाजुभाइ नै हो, कान्छा पश्चिम हो। अब हामी लक्ष्य पनि त्यसरी त्यही भित्रका माइला पश्चिम हो। अब लक्ष्मबा पनि हुनुहुन्छ, उहाँहरू पनि हाम्रो जसो पश्चिमको दाजुभाइ। त्यसले गर्दाखेरि यो केही समय अगाडि हामीले यो काम गर्न सकिएको थिएन र बिस्तारै बिस्तारै क्रमिक रूपले हामीले जुटेर सबै अब एकै मुष्ट दाजुभाइ भएर चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै आएको छौँ र यसले लगभग मलाई लाग्छ सफलताको बाटोतिर डोर्याइराखेको छ। किनभने हिजो मनकुमार भाइ कहाँ हुनुहुन्थ्यो होइन, कसको छोरा, यी कुराहरू यावत कुराहरू थाहा थिएन। ज्वाइँ चेलाहरू को कोहरू हुन्, छोरीहरू कहाँ कहाँ हुनुहुन्छ, यी कुरो पनि थाहा थिएन। त्यहाँ तलतिर लक्ष्मबा घर थियो, माथितिर लोकतामको थियो, त्यस्तै अलिक परतिर लक्ष्मको घर थियो। यी यस्तै यस्तै होइन, त्यस्तो इलामको अरे, यो उसको अरे मात्रै त्यो अरेमा जान्थ्यो। तर वास्तविक दाजुभाइ भन्ने कुरो यहाँ नजिकै छ है भन्ने कुरो चाहिँ त्यति अब हाम्रो कमजोरी चाहिँ होइन, अलिकति हाम्रो पुर्खाहरूको कमजोरीको कारणले गर्दाखेरि हामी लगभग लगभग झन्डै झन्डै अप्ठ्यारो परिस्थितिमा पर्न पर्न गइराखेका थियौँ। तर अब लगभग लगभग त्यसरी त्यो बाटो त्यस्तो त्यो वातावरण चाहिँ हट्दै हट्दै गइसकेको छ र हामी एकमुष्ट एकजुट भएर सबै हामी बन्धुहरू यसरी बसेका छौँ र यो संस्थामा सहभागी सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ। यो संस्थाले कुनै पनि मरोपरो परेको समयमा त्रि लक्सम बन्दु उद्धार कोषले यहाँ मृतक परिवारलाई अथवा मृतक सदस्यलाई त्यो 5000 दिने निर्णय भएको छ।
त्यो निर्णय हामी एउटालाई मात्रै होइन, जम्मैलाई लागु हुन्छ त्यो सदस्यहरूलाई। अब सदस्यहरू नभएकोहरूलाई चाहिँ त्यो लागु हुँदैन। हो, त्यसले गर्दाखेरि यो त्रि लक्सम बन्धु उदार कोष संस्था अन्तर्गत यो 5000 रकम यहाँ छ। र अन्य अब यहाँ हाम्रो मनकुमार भाइको एउटा यहाँ बुहारी एउटा एकल महिला भइसक्नु भएको छ, उहाँको परिवार हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। यसलाई हामी सबै कुलवंश समाज अन्तर्गतका दाजुभाइहरूले यो पनि केही सरसहयोग गरौँ न त, उहाँको पनि केही अब छोराछोरी अब जहाँसम्म हुर्किसकेका छैनन्, त्यसले गर्दाखेरि केही यसो हामीलाई मलमपट्टि, त्यो यसैले सम्पूर्ण कुरो हुन्छ भन्ने कुरो होइन, मलमपट्टिसम्म मात्रै हामीले दिन सक्यौँ भने पनि केही सरसहयोग हुन्छ भनेर चाहिँ हामीले एउटा हिजोअस्ति मिटिङ बस्दाखेरि त्रि लक्सम बन्धु उदार कोषको मिटिङ बस्दा हामीले यो रकम लगभग 8800 उठेको थियो र त्यो हस्तान्तरण गर्नुको लागि आज हामी आउँदैछौँ। यहाँबाट पनि फेरि अहिले भर्खरै अब यसरी एउटा मायाको एउटा रहेर हाम्रा दाजु यहाँ उहाँ विष्णुलाल, यहाँहरूलाई त थाहा छ छैन, विष्णुलाल लक्सम उहाँ चिन्नुहुन्छ, उहाँबाट रु 500 सहयोग स्वरूप। त्यस्तै गरेर यहाँ आशराज लक्सम्बाबाट रु 500 र यहाँ कमल लक्सम्बाबाट रु 200 गरेर जम्मा 10,000 रुपियाँ
इन्द्र।
इन्द्र लक्सम्बाबाट आएर जम्मा 10,000 रुपियाँ सहयोग भएको छ। र यसलाई म हस्तान्तरण गर्न गइरहेको छु र यो सम्बन्धित व्यक्ति हुनुहुन्छ बुहारी, आइदिनु पर्यो यहाँ। र यहाँ यो रकम हस्तान्तरण गर्ने क्रममा सबै साथीहरू आउनुहोला। एक मुष्ट गरेर हामी यहाँ 15,000 रुपियाँ त्रि लक्सम बन्धु उदार कोष र यता उठेको पैसा गरेर जम्मा हामी 15,000 रुपियाँ यहाँहरूलाई यता हामी यतापट्टि जाउँ।
यता जाउँ, यता।
ल,